नमस्कार, सदा झैँ आज तपाईहरुको माझमा एउटा नयाँ प्रसङ्ग लिएर आएको छु। हामी मानिस जातिहरूले खाने गरेको भोजनको बारेमा तपाईहरुको माझमा थोरै प्रसङ्गहरू लिएर आएको छु। मानिसहरूले खाने भोजन जम्मा तीन क्याटेगोरीमा विभाजन गरेको पाइन्छ। पहिलो क्याटेगोरीमा सात्विक भोजनलाई राखिएको छ र दोस्रो भनेको राजसिक भोजन र तेस्रोलाई तामसिक भोजनको रूपमा तीन प्रकारमा वर्गीकृत गरेको पाइन्छ। सात्विक भोजन सतगुण अन्तर्गत पर्दछ, राजसिक भोजन रजगुण अन्तर्गत पर्दछ र तामसिक भोजन तमोगुण अन्तर्गत पर्दछ। जसमध्येमा सात्विक भोजन केलाई भन्दछ भनेर बुझ्नलाई मैले तपाईहरुलाई थोरै त्यसको प्रसङ्ग लिएर आएको छु। सात्विक भोजन खाना पकाएको 2-3 घण्टाभित्रमा खाएमा सात्विक भोजन मानिन्छ। सात्विक भोजनका उदाहरणहरू ताजा फलफुल, हरियो सागपात, ताजा दुध, अन्न, बदाम आदिलाई सात्विक भोजन भनिन्छ। सात्विक भोजनले शरीर शुद्ध गर्छ, मन शान्ति राख्न मद्दत गर्दछ। यसैगरी राजसिक भोजन अति स्वादिष्ट खानाहरूलाई राजसिक भोजन मानिन्छ। उदाहरणको लागि मसालेदार खानाहरू, प्याज, लसुन, चिया, कफी, फ्राई गरेका खानाहरू आदि राजसिक खानामा पर्दछ। र राजसिक भोजनले मस्तिष्कलाई सक्रिय गराउँछ। यसको अति बढी प्रयोगले मस्तिष्क अति सक्रियता ल्याउँछ, बेचैनी, क्रोध, चिडचिडापन, अनिन्द्रा आदि गराउँछ। त्यसैगरी तामसिक भोजन, तामसिक भोजन अन्तर्गत बासी खाना, अत्याधिक तेलमा तारेको खाना, विभिन्न रसायनहरू युक्त खाना आदि तामसिक भोजन भनिन्छ। उदाहरणको लागि मांसाहारी खाना, बासी भोजन, बोसोयुक्त खाना, अति मिठो खानाहरू तामसिक भोजनमा पर्दछ। तामसिक भोजनले शरीर र मनलाई सुस्त गराउँछ। तामसिक भोजन ज्यादा खाएमा बुढोपन, भ्रम र भड्काउ प्रकृतिको बनाउँछ। यसरी हामीले तीन प्रकृतिका खानाहरू, भोजनहरूलाई मध्यनजर गर्ने हो भने किराँत धर्मावलम्बीहरूले लिनुपर्ने भोजनहरू भनेको चाहिँ सात्विक भोजन रहेको छ। हस् त, धन्यवाद।